प्रदेश विशेषमा आज हामीसँग हुनेछन् पहिरोमा पुरिएर लमजुङ, कास्की र ओखलढुंगा गरी 8 जनाको मृत्यु, विराटनगर र राजविराज डुबानमा। कपिलवस्तु, कैलाली, रोल्पा र लमजुङमा चट्याङ लागेर 8 जनाको ज्यान गयो, 5 जना घाइते। वर्खा लागेसँगै झापाको कन्काई र विरिङ खोला आसपासका बासिन्दा त्रसित, कटान नियन्त्रणमा सरकारको ध्यानै पुगेन। र भेरी नदीको पानी बबईमा झारेर सुरुङमार्फत बाँकेको चिसापानी पुर्याउने योजना, नेपालगन्ज र कोहलपुरमा खानेपानी बाँडिने। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक सल्यानमा औषधिलाई समेत लागू औषधका रूपमा दुरुपयोग गरेको समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। लुम्बिनी प्रदेश सरकारको बजेट बहुमतले पारित भएको छ। लुम्बिनी प्रदेश सरकारको चौथो अधिवेशनको 23औं बैठकले प्रदेश सरकारले असार 1 गते प्रस्तुत गरेको बजेट बहुमतले पारित गरेको हो। प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्ताव कार्यान्वयन गर्न बनेको विधेयक बहुमतले पारित भएको सभामुख तुलाराम घरती मगरले घोषणा गर्नुभयो। बजेटमाथि सोमबार, मंगलबार र बुधबार 3 दिन लगातार सदनमा छलफल भएको थियो। लुम्बिनी प्रदेश सरकारले आगामी वर्षको लागि 38 अर्ब 97 करोड 95 लाख 36 हजार रुपियाँको बजेट ल्याएको थियो। जिल्ला त्रिशुली अस्पताल नुवाकोटले PCR lab बन्द गरेर प्रसुति वार्ड र बर्थिङ कक्ष सञ्चालन गरेको छ। प्रसुति वार्ड जीर्ण र जोखिमयुक्त भएका कारण अस्पतालले PCR lab रहेको ठाउँमा बर्थिङ सेन्टर स्थानान्तरण गरेको हो। प्रसुति वार्ड अति जीर्ण भएका कारण सुत्केरी महिला र शिशुका लागि अत्यधिक प्रतिकूल बनेपछि तत्कालका लागि PCR lab बन्द गरी उक्त ठाउँमा प्रसुति वार्ड सञ्चालन गरेको अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्ट राजेन्द्र लामाले जानकारी दिनुभयो। वर्तमान समयमा मैथिली फिल्मलाई आधुनिकतासँगै गुणस्तरीय र बजारीकरण गर्नुपर्ने आवश्यकतामाथि जोड दिइएको छ। जनकपुरमा जारी 2 दिवसीय अन्तर्राष्ट्रिय मैथिली फिल्म फेस्टिभलको दोस्रो दिन वक्ताहरूले नेपाल र भारतमा मैथिली फिल्मको बजारको कमी नरहेको भन्दै बलिउड लगायतका फिल्महरू जस्तै मैथिली फिल्महरू पनि निर्माण गर्नुपर्ने बताएका हुन्। मैथिली फिल्म फेस्टिभल जस्ता गतिविधिलाई पनि निरन्तरता दिनुपर्ने भन्दै उनीहरूले समकालीन परिदृश्यमा मैथिली फिल्मको सम्भावना रहेको बताए। वृत्तचित्र, गुम्की, विद्यापति, लघु चलचित्र अफवाह, रक्त तिलक, भारतमा निर्मित मैथिली फिल्म ललका पागु, लोटस ब्लुमुसु समानान्तर प्रदर्शन गरिएको छ। हामीसँग बाँकी नै छन्। सल्यानमा लागु औषध प्रयोग र कारोबारका घटना बढे, औषधि समेत लागु औषधका रूपमा दुरुपयोग। र बर्खा लागेसँगै झापाको कन्काई र विरिङ खोला आसपासका बासिन्दा त्रसित, कटान नियन्त्रणमा सरकारको ध्यानै पुगेन।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। अविरल वर्षासँगै देशका विभिन्न स्थानमा गएको पहिरोमा पुरिएर अहिलेसम्म 8 जनाको मृत्यु भएको छ। पहिरोले लमजुङमा 5, कास्कीमा 2 र ओखलढुङ्गामा 1 जनाको मृत्यु भएको छ। लमजुङको कोहला सोथार गाउँपालिका 3 बगुममा गैराती पहिरो खस्दा 4 जनाको मृत्यु भएको हो। पहिरोले 3वटा घर पुरिँदा उनीहरू बेपत्ता भएका थिए। पहिरोमा पुरिएर 67 वर्षीय रुद्रमान गुरुङ, उहाँकी बुहारी 36 वर्षीय पञ्चकुमारी गुरुङ, नातिनी 4 वर्षीय नम्रता गुरुङ र 8 वर्षीय इच्छा गुरुङको शव भेटिएको स्थानीय चित्र घलेले बताउनुभयो। प्रहरी र स्थानीयले भग्नावशेषबाट उनीहरूको शव निकालेका हुन्। त्यसैगरी पहिरोका कारण दोर्दी गाउँपालिका वडा नम्बर 9 हिलेमा एकजनाको मृत्यु भएको छ। घरमाथिबाट आएको पहिरोले पुर्दा घाइते भएका 16 वर्षीय विकल सुनारको उपचारका क्रममा मृत्यु भएको लमजुङ प्रहरीले जनाएको छ। 18 वर्षीय मिलन सुनारको लमजुङ अस्पतालमा उपचार भइरहेको छ। यस्तै अविरल वर्षापछि पहिरोमा परेर कास्कीमा 2 छुट्टा छुट्टै घटनामा एक बालक र एक बालिकाको मृत्यु भएको हो।
कास्कीको मादी गाउँपालिका 5 चितेपानी घुम्तीमा पहिरोमा पुरिएर 13 वर्षीय आयुष्मा राणा भाटको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक बसन्त कुमार शर्माले जानकारी दिनुभयो। उक्त घटनामा 70 वर्षीय हजुरआमा लालमाया बन्जाराको उद्धार गरिएको छ। यसै गरी पोखरा महानगरपालिका 27 आरूपाटामा हरि सुनारको 2 कोठाको कच्ची घर पहिरोले भत्किँदा उनका 3 वर्षीय छोरा अनमोलको मृत्यु भएको छ। उक्त घटनामा 27 वर्षीय ऋतु सुनार घाइते भएकी प्रहरी नायब उपरीक्षक शर्माले जानकारी दिनुभयो। उहाँको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको छ। उता ओखलढुङ्गामा पहिरोले पुरिएर एकजनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। चिसङ्खु गढी गाउँपालिका 5 थुम्कीमा बुधबार बिहान पहिरोले घरगोठ पुरिँदा 35 वर्षीय देवकुमारी खत्रीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक विजय कार्कीले जानकारी दिनुभयो। पहिरोमा परी देवकुमारीका श्रीमान 39 वर्षीय बाबुराम खत्री र छोरी 18 वर्षीय मेनुका गम्भीर घाइते भएका छन्। देशभर मनसुन फैलिएसँगै बाढी पहिरो जस्ता विपदका घटना पनि सुरु भएको हो। नेपालमा जेठ 28 गते नै मनसुन भित्रिएको थियो। मनसुन भित्रिए पनि देशभर नफैलिँदा पानी भने पर्न सकेको थिएन। मनसुन देशैभर फैलिएपछि पछिल्लो 24 घण्टामा केही ठाउँमा भारी वर्षा पनि भएको छ। सुदूरपश्चिम, गण्डकी, बागमती र मधेसका केही ठाउँमा वर्षा भइरहेको छ। देशका विभिन्न स्थानमा चट्याङ लागेर 8 जनाको मृत्यु भएको छ। कपिलवस्तु, कैलाली र रोल्पामा दुई दुई जनाको तथा लमजुङ र पूर्वी नवलपरासीमा एक एक जनाको मृत्यु भएको हो। बुधबार बिहान 7 बजे खेतमा काम गरिरहेको अवस्थामा चट्याङ लागेर कपिलवस्तुको बुद्धभूमि नगरपालिका 10 धनकौलीका 17 वर्षीय राजु ठाकुर र यशोधारा गाउँपालिका 6 भैसियाका 22 वर्षीय महेश कलवारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक महेश विक्रम शाहीले जानकारी दिनुभयो। यस्तै कैलालीको धनगढी उपमहानगरपालिका 18 का 27 वर्षीय सालिम चौधरी र जोशीपुर गाउँपालिका भित्रियाका 31 वर्षीय जयराम डगोराको मृत्यु भएको हो। डगोरा आफ्नै घर नजिक रहेको खेतमा रोपाई गर्ने क्रममा चट्याङ लागेर घाइते भएकामा स्थानीय क्लिनिकमा उपचार गर्ने क्रममा मृत्यु भएको हो। चट्याङ लागेर 5 जना घाइते भएको र उनीहरूको स्थानीय स्वास्थ्य केन्द्रमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यसैगरी रोल्पामा चट्याङ लागेर सुनछहरी 3 बाहिरी गामकी 22 वर्षीय जैता घरती मगर र 14 वर्षीय गोमाला घरती मगरको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै लमजुङको चरा गाउँ केम्लीका 65 वर्षीय दानबहादुर भुजेलको चट्याङ लागेर मृत्यु भएको छ। पूर्वी नवलपरासीको कावासोती नगरपालिका 14 अग्यौलीकी 46 वर्षकी दिलकुमारी थरुनीको मृत्यु भएको हो। खेतमा धान रोप्ने क्रममा चट्याङ लागेर घाइते भएकी थरुनीलाई अचानक परेको चट्याङले लाग्न गई घाइते भएको प्रहरीले जनाएको छ। मंगलबार रातिदेखिको वर्षाका कारण कोशी प्रदेश र मध्य प्रदेशका केही भाग डुबानमा परेका छन्। अविरल वर्षाकै कारण सप्तरीको रूपनी गाउँपालिका 1 स्थित 30 घरमा बाढी पसेको छ। खाडो खोलाको बाढी बस्तीमा पसेको रूपनी 1 का पूर्व वडाध्यक्ष पीताम्बर यादवले बताउनुभयो। खोलामा पानीको सतह केही घटेको छ। मुसलधारे वर्षाले राजविराजका 2 दर्जनभन्दा बढी घर पनि डुबानमा परेका छन्। सप्तरीकै सप्तकोशी नगरपालिका स्थित टेङ्ग्रा खोलामा आएको बाढीले कञ्चनपुर फत्तेपुर सडक खण्ड जलमग्न भएको छ। यसैबीच चितवनको माडीमा खोलाले बगाउँदा एकजना बेपत्ता भएका छन्। माडी नगरपालिका 5 छरछरे स्थित मगई खोलाले बगाउँदा स्थानीय 45 वर्षका रणबहादुर कामी बेपत्ता भएको चितवन प्रहरीले जनाएको छ। जब मनसुन सक्रिय हुन्छ अनि मात्र सरकारी निकायको ध्यान विपद न्यूनीकरणतर्फ जान्छ। हिउँदभर विपद न्यूनीकरणका लागि चासो नदिने सरकारी अधिकारी र सरकारवालाहरू अहिले दिनै पछि झापाका बाढी प्रभावित बस्तीमा पुगिरहेका छन्। तर सरकारको यो उपस्थितिबाट प्रभावित क्षेत्रका बासिन्दाले राहत महसुस गर्न सकेका छैनन्।
झापाको बाह्रदशी र झापा गाउँपालिकाका अधिकांश भूभागलाई कन्काई र बिरिङ खोलाले घेरेको छ। यहाँका बासिन्दाले हरेक वर्ष डुबान र कटानबाट ठूलो क्षति बेहोर्नुपर्छ। मनसुन सुरु भएसँगै धेरै परिवार विस्थापित हुन्छन्।
भौतिक र मानवीय क्षति बेहोर्नु पर्दा उनीहरू वर्षेनी उस्तै पीडा सहिरहेका छन्।
घर पनि डुबान हुन्छ, गाईबस्तु पनि दुई चारवटा मरो, सुँगुर पनि मरो, कुखुरा पनि मरो। मान्छे हामी बस्न नसकेर त्रिवेणी घाटको शिवालय मन्दिरमा हाम्रो बसोबास हुन्छ।
जब यो बाढी आउँछ हामीलाई एउटा मनमा त्रास उत्पन्न हुन्छ, किनभने फेरि पनि यस्तो दिन नदोहोरियोस् कि जन्म जस्तो हामीले 74 सालमा 12 जनाको हामीले ज्यान गुमाएको थियौँ, आफ्नो साथीभाइ गुमाएको थियौँ, त्यो चाहिँ अहिले पनि हामीलाई झलझली आउँदै याद आउँछ।
कन्काई र बिरिङको बाढीबाट झापा गाउँपालिकाका 1, 2, 3 र 5 नम्बर वडा सबैभन्दा बढी प्रभावित छन्। त्यस्तै बाह्रदशीका अधिकांश वडाले डुबान र कटानको समस्या झेल्नु परेको छ। वर्षेनी आउने यो विपदबाट नागरिकलाई राहत दिन स्थानीय तहको एक्लो प्रयासबाट मात्र सम्भव नहुने जनप्रतिनिधिको गुनासो छ।
सुरक्षा बल सम्पूर्ण रेड क्रस सबैको हामीलाई साथ चाहिन्छ, एक्लै पालिकाले धान्न सक्दैन।
त्यसो त कन्काईमा निर्माणाधीन हुलाकी सडकको पुल वर्षौंदेखि अलपत्र छाडिएका कारण पनि तटबन्ध गर्न नपाउँदा खोलो गाउँतिर सोझिने गरेको छ।
नेपाल सरकारले नै जुन खालको गुरु योजना बनाएको थियो त्यो अनुसार चाहिँ बजेट विनियोजन भइरहेको अवस्था छैन। वास्तवमा तराईमा नदीहरूले धेरै ठुलो क्षति चाहिँ यो मनसुन सिजनमा हुने गरेको छ। यसलाई समयमै तटबन्ध गर्न सक्न पाए अरबौँ खरबौँ बराबरको सम्पत्ति जोगिने र जनताहरूको चाहिँ जनधनको सुरक्षा हुन्थ्यो।
समयमा पुल नबनेकै कारण कन्काईले बढी क्षति पुर्याएको विपद व्यवस्थापन समितिको निष्कर्ष छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। भेरी नदीको पानी बबई नदीमा झारेर पुनः बाँके र बर्दियाको चुरेमा 6 किलोमिटर सुरुङ मार्फत बाँकेको चिसापानीमा झारी नेपालगञ्ज र कोहलपुरमा खानेपानी पुर्याउने उद्देश्यका साथ सर्वे गरिएको छ। सिंचाई मन्त्रालय र विभागले भेरी डाइभर्सनको नयाँ योजना अनुरूप भूगर्भिक अध्ययनसँगै माटो परीक्षण गर्न थालेको छ। यसबाट सिक्टा नहरभन्दा माथिल्लो भेगका किसानलाई सिंचाई सुविधा पनि पुर्याउने विभागको योजना छ।
सुर्खेतको चिप्लेबाट भेरी नदीको पानी यो बबईमा झारिसकेपछि यहाँबाट पुनः अर्को सुरुङ बनाएर बाँकेको चिसापानीमा पानी पुर्याउने र त्यहाँ खानेपानी वितरण गर्ने सरकारको योजना छ। तर भेरी नदीको चिसो पानी बाँकेको चिसापानी झारेर कोहलपुर र नेपालगञ्जसम्म पुर्याउन सबैभन्दा पहिले भेरी बबई डाइभर्सन आयोजनाको यो विद्युत उत्पादन गृहको निर्माण सम्पन्न गर्नुपर्नेछ। यसका लागि कति वर्ष लाग्ने हो निश्चित छैन।
1.5-2 वर्षभित्र चाहिँ यहाँ भेरीको पानी झारेर चाहिँ बिजुली उत्पादन हुन्छ र त्यो बिजुली उत्पादन भइसके पश्चात यही पानीलाई चाहिँ यहाँ चाहिँ बबई खोलामा झारेपछि यहाँ यही केही तल चाहिँ सुरुङ मार्ग बनाएर चाहिँ यहाँ बाँके बर्दियाको लागि सिँचाइको व्यवस्था हुनेछ।
भेरी नदीको पानी 12 किलोमिटर सुरुङबाट झारेर यहाँबाट बाँकेको चिसापानी पुर्याउन सकिन्छ। त्यसका लागि सुरुङ निर्माण गर्ने वा पाइपलाइनबाटै लैजाने टुङ्गो नभए पनि बर्दियाको बाँसगढी नगरपालिका वडा नम्बर 1 मा पर्ने यो बबई पुलको पश्चिम दक्षिण र पूर्व दक्षिणमा देखिने यो बस्ती हुँदै लैजाने गरी दुईतिर नै सर्वे भइरहेको छ। विद्युत गृहको निर्माणमा भइरहेको ढिलाइ देखेका स्थानीय भने नयाँ योजना निर्माण हुनेमा शङ्का व्यक्त गर्छन्।
काम सक्सेस भयो भने चाहिँ राम्रै हो, राम्रै कुरा हो। अब यही 10-15 वर्ष भइसक्यो।
सिँचाइ मन्त्रालयका अधिकारीले 2076 सालमै यो योजनाको प्रस्ताव गरेका थिए। भेरी बबई डाइभर्सनको 12 किलोमिटर सुरुङ निर्माणमा प्रयोग भएको टनेल बोरिङ मेसिनबाटै बाँके र बर्दियाको चुरे पहाडमा करिब 6 किलोमिटर अर्को सुरुङ खनेर भेरीको पानी सजिलै बाँके झार्न सकिने योजनाका लागि सरकार 5 वर्षपछि मात्रै सहमत भएको हो।
पानी बबईमा खसिसकेपछि त्यसलाई एउटा 4 किलोमिटरको टनेल बनाएर मानखोलामा झार्यौँ भने त्यहाँ 12-15 मेगावाट बिजुली पनि निस्किने, 15 क्युमेक पानी लगेर मानखोलामा नि झार्ने र त्यो झरेको पानी चाहिँ हामीले त्यो 15,000 हेक्टरलाई सिँचाइ पनि गर्ने र त्यसको अलावा त्यो पानी प्रयोग गरेर कोहलपुर बाँकेका सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ जनतालाई चाहिँ खानेपानीसम्मको सुविधा उपलब्ध गराउने सम्भावना देखिएकोले हामीले अहिले एउटा बबई मानखोला डाइभर्सन भनेर हामीले अध्ययन सुरु गरिरहेका हौँ।
कोहलपुरमा पानीको हाहाकार छ। 1.5 लाख भन्दा धेरै नागरिकको बसोबास रहेको कोहलपुरमा 25% घरमा पानी पुगेको छैन। भेरीको पानी सिधै बाँके झार्दा खानेपानीको समस्या अन्त हुनुका साथै बाँकेको र बर्दियाको 51,000 हेक्टर खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पनि पुग्नेछ।
साँच्चै काम गर्ने हिसाबले आउने हो भने र जनतालाई पानी खुवाउने हो भने यो जुन बजेटमा समावेश गरेको छ यो राम्रो कुरा हो।
यहाँबाट अर्को सुरुङ बनाएर बाँकेमा पानी पुर्याउने यो महत्वाकांक्षी योजना कसरी कार्यान्वयन हुन्छ र कहिले सम्पन्न हुन्छ त्यो भने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, भेरी बबई डाइभर्सन स्थल बबई, सुर्खेत।
पछिल्लो समय कर्णाली प्रदेशको पहाडी जिल्ला सल्यानमा लागु औषधको प्रयोग बढेको छ। उपचारमा प्रयोग हुने विभिन्न औषधि समेत दुर्व्यसनीहरूले लागु औषधका रूपमा प्रयोग गरेको तथ्य बाहिरिएको छ। निजी अस्पतालहरूमा अनुगमन गर्दा केही औषधि व्यवसायीले समेत लुकीछिपी लागु औषध बिक्री गर्ने गरेको पाइएको हो।
गत वैशाख 9 गते सल्यान प्रहरीले राप्ती राजमार्गको लुहाम आसपासबाट दुईजना युवालाई लागु औषधि ब्राउन सुगर सहित पक्राउ गर्यो। उनीहरूकै बयानका आधारमा बाँकी 3 जना युवालाई पनि लागु औषध ओसार पसार तथा प्रयोग गरेको आधारमा पक्राउ गर्यो। त्यसको 5 दिनपछि शारदा नगरपालिका 1 पटनेरी आसपासबाट 1 केजी गाँजासहित 26 वर्षीय महिला तथा 18 र 19 वर्षका दुईजना युवक पक्राउ परे। असार 7 गते डाइसाइक्लोमाइन HCl पाएओन स्पा प्लस नामक लागु औषध सहित दुईजना पक्राउ परे। यसरी हेर्दा सल्यानमा लागु औषधको प्रयोग डरलाग्दो अवस्थामा छ।
पहिले गाँजा, चरेस यतै उत्पादन हुने जति पनि लागु औषध जन्य पदार्थहरू थियो ती सेवन गरेको पाइन्थ्यो भने अहिले पछिल्लो समय चाहिँ ब्राउन सुगर सहित पनि हामीले मान्छे समात्यौँ र ट्याब्लेटहरू पनि समातियो, नाइट्राभेट भन्ने, ट्रामाडोल भन्ने ट्याब्लेटसहित समातियो।
लागु औषध प्रयोगकर्ताले विभिन्न रोगको उपचारमा प्रयोग हुने औषधिलाई समेत लागु औषधको रूपमा प्रयोग गर्ने गरेको पाइएको छ। अनुगमन गर्दा श्रीनगरमा रहेको कलसी मेमोरियल हस्पिटलमा क्लोनाजेपास, अल्प्राजोलाम, एसिटालोप्राम, ओलान्जोपिन र सिन्डेनाफिल नामका औषधि डाक्टरको सल्लाह बिना कोठामा लुकाएर बेचेको पाइयो। यी फेला परेका औषधि मानसिक सन्तुलन गुमाएका बिरामीले चिकित्सकको सल्लाह अनुसार मात्र प्रयोग गर्न पाउँछन्। यी औषधिले लामो समय निद्रा लगाउने, लट्ठ बनाउने काम गर्छ।
युवाहरूले खानुभयो भने चाहिँ बानी बसिराख्ने त्यस्तो औषधिहरू चाहिँ राखिरहेको चाहिँ पाइयो होइन, राखिरहेको पाइयो। तर उहाँलाई सोद्धाखेरि चाहिँ कति औषधि छ त तपाईँसँग होइन, कहाँबाट लिएर आउनु भएको हो, कहिलेदेखि राख्नु भएको हो, को कोलाई बेच्दै हुनुहुन्छ भन्दाखेरि उहाँसँग जवाफ थिएन।
चिकित्सकको प्रेस्क्रिप्सन बिना लागु औषध प्रयोगकर्ताहरूले औषधि बढी रकम दिएर किन्ने गरेका छन्। यी औषधि प्रयोग गर्दा मात्रा नमिलेको खण्डमा ज्यान नै जान सक्ने खतरा हुन्छ। यस्ता लागु औषध प्रयोग गर्ने कलिलो उमेरका किशोर किशोरीदेखि युवाहरूको संख्या बढी देखिएको प्रहरीको तथ्याङ्कले देखाएको छ। पछिल्लो समय यातायातको सहज पहुँच हुँदा पनि यस्ता लागु औषध प्रयोगकर्ता बढेको पाइन्छ। भारतबाट रूपैडिया नाका लगायत नेपालगञ्ज दाङ हुँदै सजिलै सल्यान भित्रिने गरेको छ। त्यति मात्र होइन, आफ्नो फाइदाको लागि औषधि पसलले समेत अवैधानिक रूपमा यस्ता औषधि लागु औषध प्रयोगकर्तालाई बेच्ने गरेका छन्।
बजार अनुगमनमा गएका थियौँ। विभिन्न खालका डाक्टरको अथोरिटी बिना चाहिँ प्रत्यक्ष अब डाक्टरले नै साइन गरेर चाहिँ अनुमति दिएर बेच्न पर्ने औषधि डाक्टर बिना नै बेचिएको भेटियो। कोही पसलहरू, कुनै कुनै औषधि पसलहरूमा त्यस्तो भेटियो।
अवैधानिक रूपमा बिक्री गर्ने औषधि पसललाई औषधि विभागले मात्र कारबाही गर्न पाउँछ।
औषधि पसलहरूको निगरानी गर्ने एउटा संस्था भनेको यो औषधि व्यवस्थापन विभाग छ र त्यसको यो जिल्ला हेर्ने कार्यालय चाहिँ नेपालगञ्जमा छ र त्यहाँको एकजना प्रतिनिधिलाई पनि मैले यहाँ आउनको लागि मैले अनुरोध गरेको छु। सम्भवतः उहाँ भोलि यहाँ आउनुहुन्छ र उहाँ आइसकेपछि थप कारबाही हामी के गर्नुपर्छ त्यो अनुगमन समितिले दिएको प्रतिवेदन समेतको आधारमा केही चाहिँ कारबाही गर्नेछौँ।
लागु औषधको बढ्दो प्रयोगले समाज र सबैको लागि ठूलो चुनौती र चिन्ताको विषय बनिसकेको छ।
कान्तिपुर समाचारका लागि सरिता चलाउने सल्यान।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।